हाम्रो यहाँको स्थिति
अनुहारै देखाएको छैन त, खोइ त मेयर आउनु पर्ने त। यत्रो यो स्थानीय बासिन्दाहरू सबै भेला आउँदाखेरि मेयर खै, उपमेयर खै, यहाँको वडा अध्यक्ष खै, यहाँ हुनुपर्ने त, सबैको कुरा सुन्नुपर्ने हो कि होइन?
त्यसलाई कहाँ हो, खोजी खोजी ल्याइकन भन्नुपर्ने मजाले।
आउनेलाई पनि आउनु नदिया हो कि
सबैको सुन्नुपर्ने हो नि त।
मेयर उपमेयर अस्ति आउनु भएको थियो त के भनेर
आउन नदिया जस्तो छ कि।
अब अस्ति आएर के भन्थ्यो, के भन्नुभयो हामीलाई थाहा छैन,
जानुभयो?
अब त्यो माग खै त केही पनि भने मात्रै हो, पुरा गरेको छैन केही पनि, अहिले फर्केर आएको होइन।
माथि थाहा होला होइन।
अनि उहाँ बस्ने उनीहरू अनि जबरजस्ती फोहोर लिएर आउने, जनतालाई त हेरे हेरे बनाइदिने, अनि के गर्ने?
अहिले फोहोर जबरजस्ती अनि हस्ताक्षर गरेर यहाँको स्थानीय बासिन्दालाई रुवाउन पाइन्छ त?
हामी त जसरी नै फोहोर सुँगेर मरेको त्यही त हुने, अरू के हुनु र?
न केही माग पुरा गरिदिनु छ स्थानीय बासिन्दालाई।
हाम्रो घर अगाडि फोहोर रोकिदिन्छ, फोहोरको झोलै झोला हाम्रो घरतिर, त्यही त हुने।
देखिहाल्नु भएको छ तपाईँहरूले, फोहोरको थुप्रो अगाडि पनि घर छ, हो कि होइन?
अनि झिङ्गा भनिकन बस्न हुँदैन,
त्यहाँ कस्तो भएको छ तपाईँहरूलाई थाहा होला नि, हो नि, हो होइन?
अस्ति 2 दिन फोहोर ल्याएको हो
खेतीपाती लाए चाहिँ फोहोरको गन्धले केही हुँदैन,
खै त त्यो बुझ्नुपर्छ कि पर्दैन? अनि यहाँको उपमेयर, मेयर र उपमेयरको घर उता फोहोरको थुप्रो पारी नै छ, त्यहाँ
चाँजाको पार
त्यही गइकन नाकिदिनु पर्ने क्या
1% पनि फोहोर जाँदैन भने
केही जाँदैन।
एक पालि।
त्यहाँको मान्छेले हस्ताक्षर गरेर हुन्छ त? जहाँको मान्छेको फोहोरमा बसेको छ, जसलाई फोहोरको गन्ध आइरहेछ, फोहोरको गन्ध सुँघ्ने एकजना अनि अर्कोले गर्ने त हुँदैन नि त।
यहाँको बासिन्दाले पो सहमति लिनु पर्यो नि त।
त्यो त माथि माथिबाट आफूले खाएर आफूलाई आउने भयो भन्दैमा सबैको स्थानीय बासिन्दाको मन रुवाउनुहुन्छ त
अन्य अत्याचारै भयो।
केही पाउनको लागि त केही गुमाउनु पर्यो।
त्यसरी? यहाँ त अब यहाँका मान्छेहरूको के छ कि आफूले कि त बाली आर्जन गरेर कमाउने छन्, केहीको छैन नि। यहाँ त केही व्यवसाय छ त
हामीलाई त केहीको उनी केही
केही पनि छैन,
छैन नि त,
छैन।
बाख्रा बस्तु त्यतिकै रोग लाएर दुनियाँभरि गएर मर्छ, कुखुरा मर्छ, खेतीपाती केही हुँदैन, अनि
केही छैन यहाँ। न रोजगारीको अवसर छ, न स्वास्थ्यको अवसर छ होइन,
हामीले दुःख गरेर बाख्रा
केही छैन।
न त यहाँ स्कुल छ, न बाटोघाटो राम्रो छ, केहीको सुविधा छैन क्या यहाँनिर।
पाले, बाख्रा मर्छ त्यही फोहोरको गन्धले, फोहोरकै पानी खाएर मर्छ। ए फोहोरको गाडी हिँड्यो भने हाम्रो बच्चाहरू स्कुल जानु पर्दैन, बाटो काटेर, त्यही हो।
यस्तो स्वच्छ ठाउँलाई यस्तो दुर्गन्धित ठाउँ बनाएर नरक।
बच्चा स्कुल जानु पऱ्यो भने कि त ढुङ्गाको गाडीमा, कि त फोहोरको गाडीमा, कि त हामीले तपाईँको दुधको गाडी जान्छ एउटा दुइटा, कि दुधको गाडीमा जान्छ।
त्यो एउटा हो।
त्यही पनि त्यो फोहोरको थुप्रोले पानी पऱ्यो भने फर्केर आउँछ,
पानी फर्केर
तपाईँहरूको बालेन शाह आएपछि केही परिवर्तन हुन्छ भन्ने
गाडीले जाँदैन।
हजुर, बालेन शाहले त अब खै अलिअलि उ चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई छ होइन।
थियो नि, केही फरक पाउनु भएको छ? तर उहाँ त भर्खर भर्खर आउनु भएको छ, काम गर्न खोज्दै हुनुहुन्छ होइन?
खोज्दै हुनुहुन्छ, 4-5 6-7 दिन भयो होइन, उहाँले पनि आएर अब यहाँको अनुसन्धान गरेर जानुभएको छ नि त होइन।
उनले त अस्तितिर पुरा राम्रै कुरा देखाउनु त भएको हो,
त्यो निष्कर्ष के निकाल्नुहुन्छ उहाँहरूले होइन, अब गर्ने खोज्नु भएको होला उहाँहरूले पनि। अब गरेर पनि यहाँ अब हिजो
जस्तो तपाईँहरू पहिलाबाट नै मागहरू तपाईँको पुरा भएको छैनन् होइन?
पहिलाबाटै नै यो कति वर्ष
केही नै भएको छैन।
अनि अहिले
भयो अरे,
17 वर्ष भयो अहिले 17 वर्ष भयो।
17 वर्ष भइसक्यो अरे। 17 वर्षदेखि यता हाम्रो स्थानीय बासिन्दाहरू जति पनि हुनुहुन्छ नि, उहाँले फोहोरको सास्ती चाहिँ खेपिरहनु भएको छ क्या। न तपाईँले देखिहाल्नुभयो, न यहाँ बाटोघाटो राम्रो छ, न स्वास्थ्यको यहाँ राम्रो छ छैन नि त, न स्कुल पढ्ने स्कुल यहाँ जानु पनि 3 घन्टा हिँडेर जानुपर्छ बच्चाहरू है।
जानलाई बच्चाहरूलाई 3 घन्टा लाएर 3-4 घन्टा लाग्छ।
अनि त्यही त, अब यहाँनिर अब बुझ्नुपर्ने त हाम्रो ठुल्ठुलो नेताहरूले हो नि त, मेयरले बुझ्नुपर्ने हो, उपमेयरले बुझ्नुपर्ने हो।
अनि
मेयरले हामीले भोट हालेर जिताइदियो, अनि ऊ पैसा के अरे फोहोर ल्याउने ठाउँमा सही हान्थ्यो, अनि पैसा उनीहरू टन्न खायो,
हामीलाई त्यो हो क्या।
टन्न खायो
अनि हामीले फोहोर जति उयो चाहिँ हामीले खायो।
अहिलेको यहाँको मेयरले चाहिँ के भन्नुहुन्छ?
अहिलेको मेयरले त त्यो मलाई त केही पनि थाहा छैन होइन। अब हिजो गएर के उसमा हस्ताक्षर गरेर आउनुभएछ है, फोहोर ल्याउन दिने भन्नेमा। अब उहाँले के गरेर चाहिँ छैन, यहाँको स्थानीय बासिन्दालाई पनि
भनेको त्यो जानकारी तपाईँहरूलाई छैन है?
केही थाहा छैन, कसैलाई पनि थाहा नै छैन।
थाहा छैन, वडा नम्बर 1 को यहाँको वडा अध्यक्षलाई पनि थाहा छैन, जुन यो ठाउँको खोर्सुङ्गेको वडा अध्यक्ष पनि हो, यहाँ 1 नम्बरको वडा अध्यक्ष हो, हामी स्थानीय बासिन्दाहरू हो नि त।
थाहा नै छैन।
अब त्यो माथि उपमेयर मेयर भनेको त उनीहरूको त 1% पनि फोहोर उनीहरूको घरमा जाँदैन के, 1% पनि फोहोर जाँदैन। अनि यहाँको स्थानीय बासिन्दालाई नसोधी यहाँ सबैको माग नगरिकन उसले एक्लै गरेर हस्ताक्षर गर्न मिल्छ त? भोट हाल्ने बेलामा त सबै स्थानीय जनता मिलेरै हालेको हो नि त, उनीलाई एक एक भोटले उसले गरेको हो नि त होइन।
हात जोडी जोडी दैलामा गइ गइकन त्यसरी भोट माग्ने
आजभन्दा 17 वर्ष अगाडिदेखि यहाँ फोहोर फालिरहेको, अब बालेन शाह आएर म फोहोर व्यवस्थापन गर्छु भनिरहँदा तपाईँहरूले विरोध चाहिँ किन छ फेरि?
यस्तो विरोध हामीले गरेको भने बालेन शाहले गर्नुहुन्छ होइन, गर्नुहुन्छ होला, अब गर्नुहुन्छ त हामी भन्दैनौँ, उसले पनि नसक्न
काम गर्दै हुनुहुन्छ होइन?
भर्खर
सक्ला नसक्ला त्यो हामीलाई थाहा छैन होइन, सक्नु होला नसक्नु होला। तर पनि अब हिजोसम्म त ठिकै थियो नि त, अब केही माग पुरा होला होइन, हाम्रो स्थानीय बासिन्दाको कुरा पनि सुन्देला होइन भन्ने त थियो नि त माथिको मान्छेलाई।
केही गर्ला नि भनेर चुलो लाग्यो नि त।
तर हिजो बेलुका अब आएको नोटिसमा चाहिँ हस्ताक्षर भइसकेको छ, किनभने फोहोर भोलिदेखि फाल्न दिने भनेर नोटिस आएको थियो है। त्यो नोटिसमा त्यो आउँदाखेरि अब त्यो माग पनि जनताले भने।
त्यहाँबाट हान्नुको केही अर्थ छैन, केही अर्थ छैन। भक्तुवा चोरहरू, भक्तुवाहरू, त्यहाँ बस्नु नपाउने र त अनि आफ्नो घरमा बस्नु नपाउने, यो घर अधिकार भइसकेको छ। भक्तुवाहरू सीमा आउने केटाकेटी नभन्ने आउने मान्छे दैलोमा मेन ढोकामा गएर थुतिरहेछ। भक्तुवाहरू सीमा पार गरेर अझै ठुलो अझ हकम लगाउँछ, त्यहाँ नबस्ने हकम लगाउने, तिमीहरू हकम लगाउने।
तिमीहरूको घर हो क्या यो? कति दिएर
त्यहाँ सडकमा आएर हामी उता छ, अहिले उता छ, हामी उता छ, बोलेको छ केही त्यहाँ आएर।
सडक कटेर त आयो भने खायो यिनीहरूले कोदै।
फुटे त्यसपछि विचार गर, घरको गाडी हामीले हेरेर पठाइरहेको छ नि यहाँ। चोरहरू, भक्तुवाहरू,
तिमीहरूलाई सरकारले यही भनेर पठाएको।
जनताको घरमा घर घर पसेर जनता।
पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, पुलिसको अन्त्य गर, पुलिसको दमन अन्त्य गर, सामाजिक सरकार मुर्दाबाद, उनीहरूले कारबाही गर्नै पर्छ। रामकुमार जाकी मुर्दाबाद, रामकुमार जाकी मुर्दाबाद, उनीहरूलाई कारबाही गर्नै पर्छ। यत्तिकै छोडिदिने छैन।
त्यहाँबाट ढुङ्गा हान्नुको केही अर्थ छैन।
कति पुग्छ होला?
त्यहाँ बस्न पनि नहुने के अर्थ?
यसो गरौँ के बरु सबैजना आएर बोलाएर शान्तिपूर्ण आन्दोलन गरौँ, ढुङ्गा नहाल्ने, आनन्द एउटा र्याली निकालेर
तपाईँहरूले त्यति भिड हाल्ने काम पनि नगर्ने।
त्यो हिसाबले।
छैन हैन।
जनताको मान्छे भए त यहाँ
हामी यदि जनताको मान्छे भए त यहाँ आउँथ्यो होला नि त, हामीलाई सम्झाउन आउँथ्यो होला नि त, विकास गर्छु म यो गर्छु भनेर आउँथ्यो होला नि त।
दलको प्रतिनिधि भयो जनताको प्रतिनिधि भयो,
तर हामीलाई कुनै पनि सोधखोज नगरिकन सिधै महानगर र चाहिँ यो सहरी विकासमा गएर डाइरेक्ट एग्रिमेन्ट गरेर यिनीहरूले आफ्नो ढङ्गबाट जनतासँग कुनै पनि सम्झौता नगरिकन आफ्नो एकलौटी ढङ्गबाट केही न केही रकम मोटा रकमको आधारमा यिनीहरूले आफ्नो एग्रिमेन्ट गरेर हामीलाई दमन गर्दैछ।
अहिले मात्रै होइन, 5 वर्ष अगाडि पनि उही थियो नि त यहाँको मेयर, उही थियो।
माफिया शासन चलाउन लागेको
5 वर्ष उसैले खाइरहेको थियो, अब पनि उही खाइरहने हो 5 वर्षसम्म।
भनेको तपाईँको अहिलेको आक्रोश भनेको अहिलेको जुन मेयर हुनुहुन्छ उहाँप्रति हो,
उहाँप्रति होइन,
मेयरप्रति हो, महानगरप्रति हो,
सरकारप्रति हो।
यस्तो भन्न खोज्नु भएको जस्तो उहाँले चाहिँ हामी सबै जनता राखेर समन्वय गरेर जाँदाखेरि के गर्ने कसो त्यो निष्कर्ष तपाईँबाट आउँथ्यो नि त।
आउँथ्यो, डाटा कलेक्सन गरेर प्रत्येक घर घरमा EIA गरेर कति घर हो, अधिकरण प्रभावित भनौँ न, यो प्रभावित एरिया कति हो त, उसले तथ्य निकालेर नास्टबाट निकालेर
भोट लिँदा चाहिँ जनतालाई सोध्ने
नमस्कार गर्दै आउने,
यो चाहिँ प्रभावित हो, यो कम प्रभावित हो, अति प्रभावित हो भनेर छुट्याइदिएको भए आज यो स्थिति आउँदैन थियो नि त। अति प्रभावितलाई भनौँ न विस्थापित गरिदिने, मुआवजा दिने, यहाँका 17 वर्ष पीडितलाई
भनेको बालेनले काम गर्न खोजिरहेको
खोजिरहेछ, बालेनलाई हामीले स्वागत गरिरहेछौँ, तर पनि यहाँको माफियाहरूले, राजनीतिक दलहरूले घुमाएर ऊ
केही गरिदिएको भए आज यो स्थिति आउँदैन थियो।
बालेनलाई पनि
बालेनलाई
अनसक्सेस बनाउन खोजिरहेछन्। बालेन र हामी बिच द्वन्द्व सिर्जना गर्न
बालेनलाई असक्सेस बनाउनको लागि यो सबै हो।
बालेनले सही कुरा गरे, सही धारणा लिएको छ।
खोजिरहेको, अरू केही होइन। गर्छु भनिरहेछ बालेनले, भनिरहेछ पुलिस प्रशासन लाउँदिनँ, तर रामकुमार झाँक्रीको ठाडो निर्देशनमा यहाँ पुलिसको 10वटा भ्यान आएर मान्छेले लिएर गइरहेछ।
हिजो उसको पद फुस्केको भए यो अवस्था आउँदैन थियो।
महिला केटाकेटी कोही भने होइन, घरबाट थुत्दै थुत्दै लैरहेछ।
बालेनले कहिले पनि दमन गर्दिनँ तपाईँहरूलाई भनेर हामीसँग आएर बोलेको कुरा छ बालेनले।
प्रहरी दमन अब कहिलेसम्म गर्छ रामकुमार झाँक्रीले?
बालेनले
बालेनले हामीलाई
रामकुमार झाँक्रीले अब पद छोड्नुपर्छ।
हान्छ हात हात मिलाएर लेख्नुपर्छ है भनेर गएको मान्छे हो।
मन्त्री पदमा बसेर पहिला चाहिँ ऊ म विद्यार्थीको युनियनको भनेर ऊ ढुङ्गा हान्दै हिँड्ने, अहिले मन्त्री भएपछि जनतालाई हान्न लाठीचार्ज गर्न लगाउने, कतिसम्मको अन्याय गरेकी छ।
बालेनलाई कुनै चासो छैन कि हामीलाई गुनासो छैन। हिजो राजनीतिको माफियाहरूले हो,
रामकुमार झाँक्री भनेको मन्त्री हुन लायकै मान्छे होइन रहेछ।
के कारणले बालेन शाहलाई अनसक्सेस बनाउन खोजिएको छ?
माफियाहरूको
माफिया रामकुमार झाँक्री र यहाँका केही नेताहरू मिलेर उसलाई अनसक्सेस बनाउन खोजेको केन्द्रीय नेताहरू।
यहाँ जनतालाई उ गर्ने
मेन रामकुमार झाँक्री नै हो यहाँको मेन समस्या।
बालेन शाहले के भन्नुभएको थियो भने बालेन शाहले अबको फोहोर होइन, यहाँ जनतासँगै समन्वय गरेर जनताको मागको सम्बोधन गरेर यहाँको फोहोर व्यवस्थापन राम्रोसँग गरेर मात्र फोहोर फाल्छौँ हामी, यसरी दबाबमा फालिँदैन।
रामकुमार झाँक्री हो। बालेनलाई फसाउनलाई 2 दिन अगाडि लिएर आएर फोहोर झारेको रामकुमार झाँक्रीको नेतृत्वमा। ऊ चाहिँ कुनै पनि हालतमा यहाँ फसोस्, बालेन चाहिँ फसोस्, यो चाहिँ यहाँको जनताहरू तातुन् भनेर मात्रै हो।
काठमाडौँको फोहोर सयौँ वर्ष राखोस्, हामी राखौँला, तर जनताको फोहोर यसरी हामी जनतालाई दमन गरेर फाल्दैनौँ भनेर बालेनले दुई दिन आएर यसरी बोलेको थियो कि।
पुलिस प्रशासन राखेर गर्दिन नि भनेको थियो नि।
या त बालेनलाई अनसक्सेस बनाउनको लागि रामकुमार झाँक्री फेरि बहाली भयो नि त, फेरि निकाल्न लाग्थ्यो रामकुमार झाँक्री, फेरि बहाली भएपछि हिजो अस्ति पनि एकचोटि दमन भयो, फेरि अहिले फेरि दमन भनेको रामकुमार झाँक्रीको कारणले।
मैले गरेको कार्यकालमा सकिनँ, यसले गर्यो भन्ने ठान्नलाई रामकुमार झाँक्रीले यस्तो प्रयास गरेको अहिले बालेनलाई डोमिनेट गर्न खोजेको हो कि
ल त बालेनले त के भनेको थियो भने जनतासँग म प्रत्येक घर घरमा डाटा लिएर जनतालाई के के चाहिँदो रहेछ त त्यो सेवा सुविधा म सिधै डाइरेक्ट महानगरसँग ल्याएर गर्छु, तपाईँहरूको घर घर दैलोमा म आउँछु भनेर उहाँले भन्नुभएको थियो।
अनि पुलिस प्रशासन पनि नलाइकन
उहाँ त्यो त रामकुमार झाँक्री फेरि बहाली भएपछि भनौँ न, फेरि भनौँ न उसको पद त जान लागिसकेको थियो।
नलाई 6 महिना परे लाउँदिनँ भनेको थियो उसले।
अब मेटमडी चौधरी आउने तयारी भइसकेपछि फेरि ऊ फेरि फर्केर आएपछि मात्रै उसले अब चाहिँ यो दमन सुरु गरे हो।
उसको कार्यकालमा गर्नु खोजेको अहिले
पहिला पनि सुरु उसैले गरे हो, अहिले पनि उसैले सुरु गरे हो।
अहिले पनि उसैले हो, रामकुमारी
हाम्रो मेयर साहब पनि त्यही रामकुमारी झाँक्रीकै एउटा पार्टीको नेतृत्व भएको कारणले गर्दा यो जस्तै किन हामीलाई हाम्रो मेयरले हामीलाई किन दमन गर्यो भने हाम्रो मेयर पनि समाजवादीको नेता, रामकुमारी झाँक्री पनि समाजवादीको नेता भएको कारणले गर्दा आफ्नो नेतालाई जोगाउनको लागि हाम्रो आफ्नै नगरपालिकाको मेयरले पनि हामीलाई दमन गरेको स्थिति छ।
अन्त्य पनि उसैले गर्यो।
भनेको हामीले यसरी बुझ्न सक्छौँ अहिले जुन यो प्रक्रिया भइरहेछ, तपाईँ बिच र बालेन बिच चाहिँ एउटा टकराव ल्याउने, एउटा द्वन्द्व बनाउने, यो चाहिँ
ल्याउने हो
त्यस्तो माफियाहरूको त्यस्तो माफिया चलखेल
यो
माफियाहरूले कम्तीमा स्वतन्त्र मान्छेलाई काम गर्न नदिने वातावरण र उनीहरूले हामीले गरेको काम है भन्नको लागि मात्रै यो दबाबको लागि उनीहरू यो हामीलाई
भइरहेछ कि
आफ्नो नाम आउँदैन भनेर हो।
एकदम प्रेसर नाम आउँदैन भनेर मात्रै यो गर्न
यो फोहोरको डम्पिङ साइटमा माफियाहरूको चलखेल भइरहेको छ,
चलखेल छ, अवश्य 100% चलखेल छ माफियाहरूको।
चलखेल छ, एकदम छ। हामीलाई त तपाईँ यहाँबाट हेर्नुहोस्, यो फोहोर फालेको 17 वर्ष भयो, एउटा बाटो पिच देखाउनुहोस्, यो उनीहरूको बाटोभन्दा बाहेक तपाईँ देखाउनुहोस् होइन।
यो जनताहरूको उनीहरूको यो
हामीलाई एउटा बाटो देखाउनुहोस् यो एरियामा के उनीहरूको आफ्नो बाटो त पिच गर्छ, त्यो जतिसुकै पिच भयो भने यो अर्थ हामीलाई त के काम भएर, यो बाटो पिच भएर के काम, यो बाटोमा सरर चिल्लो भएर हामीलाई के काम होइन।
अस्पताल बनाउँछ भने त खोइ अस्पताल।
यहाँतिर एउटा अस्पताल देख्नुभयो तपाईँले, यो एरियामा स्कुल एउटा देख्नुभयो तपाईँले, सानो कुरा पनि एउटा हाम्रो स्वास्थ्य बिमाको कुराहरू छ, हाम्रो बाली मुआवजा अहिले तपाईँ लिचेट हेर्नु, उयो तल लिचेट हेर्नु, लिचेट हेर्नु होला गएपछि तल गएर लिचेट कसरी बगिरहेको छ, त्यहाँबाट गएको कुलोबाट लागेको बाली पनि हेरिदिनु होला।
एउटा सानो कुरो त पुरो गर्न सकेका छैन भने अस्पतालको त धेरै ठुलो कुरा।
बाली हौसेर कहिले पनि बाली लाउनु पर्दैन यहाँभन्दा मुनिको जग्गाहरूमा।
जुन चाहिँ
तपाईँहरूको माग चाहिँ अहिले फोहोर त रेगुलर फालिरहेछ होइन, त्यत्रो संरचना
हाम्रो सामान्य माग छ, हाम्रो माग
फोहोर त फाल्न दिने नै भन्ने कुरा
बनिसकेको छ,
होइन, फोहोर फाल्न नदिने भन्ने पक्ष नै हामी छैनौँ।
हो नि हाम्रो,
भोट फाल्न दिने हो।
के चाहिँ हो?
हामीलाई तपाईँको कस्तो हो भने हामीलाई पहिला वर्गीकरण गरिदिनु पर्यो। हामी फोहोर पीडित हो कि होइन, नासले त्यो तोक्दियो भने हामी पीडित होइन नगरौँला। यदि पीडित रहेछ भने त हामीलाई राज्यले गर्नुपर्ने जस्तै मुआब्जाको कुराहरू अधिकरणबाट टाँसेर फोहोर र मान्छेसँगै बस्न सक्दैन भने त्यो पनि छुट्याइदिनु पर्यो।
पीडित हो रहेछ, गर्नु पर्यो।
हामीले पाउने सेवा सुविधाहरू पाउनु पर्यो। होइन भने हामीलाई गनाउँदैन रहेछ भने नगनायो भने हामीलाई केही पनि विकास छैन।
केही पनि परेन,
यदि फोहोर व्यवस्थापनसँग राम्रोसँग व्यवस्थापन गरिदियो भने हामीलाई काहीँ केही पनि चाहिएन।
छैन।
तर फोहोर नगनाउने गरी वैज्ञानिक प्रविधि भन्छ नि यिनीहरूले अहिले बन्छ ल्यान्डफिल साइट भन्छ नि, ल्यान्डफिल साइट होइन, सेनिटरी ल्यान्डफिल site हेर्नुहोस् गएर कहिले पनि हेर्नु, हामीलाई झुक्काइया हो, यो त डम्पिङ साइट हो, त्यहाँ गएर खनाउने चिजलाई त डम्पिङ भन्छ।
सेनिटरी ल्यान्डफिल फाल्ने,
सेग्रिगेसन प्लानहरू, मलको प्लानहरू, सबै प्लानहरू बनाए पो त्यसलाई चाहिँ वैज्ञानिक ढङ्गको सेनिटरी ल्यान्डफिल साइट हुन्छ।
ग्यास प्लानहरू।
त्यो होइन, हामीलाई झुक्काइया छ, त्यहाँ ल्याएर ड्रम गर्ने, त्यहाँबाट लिचेट निकाल्ने, खोलामा पठाउने, यिनीहरूको कामै यही हो। सिसिटोलभन्दा दोस्रो हुँदैन यो कहिले नै हुँदैन।
जस्तो अहिले बालेन शाहले ठ्याक्कै प्रतिबद्धता गर्नुभएको छ, उहाँले काम गर्न खोजिरहनु भएको छ, बालेन शाहले अब कसरी गइदिए जस्तो लाग्छ यहाँ?
बालेन शाहले जनतासँग डाइरेक्टली रूपमा आएर हाम्रो मेयर साहबसँग नगइकन यही जनताको पेरिफेरीलाई कति गर्नु पर्यो, जनताले यो बाटो भने त्यही बाटो, जनताको सुविधा धेरै धेरै खर्च लाग्दैन, के खर्च लाग्छ र होइन?
जनतासँगै यहीँ आएर फिल्डमै आएर
EIA प्रतिवेदनबाट तोकेको एरिया त यति त होला, कति होला र? यति जनतालाई कम्तीमा मुआवजा दिने हो कि सँगै जोडिएकोलाई अधिकरण गर्ने हो कि 25-30 जना राम्रो 50-60 जना केटा छैन होइन, त्यसलाई रोजगारी दिएर यही मलको कारखानाहरू खोलिदिएर ऊ आफै जनतासँग महानगर डाइरेक्टली आइदियो भने राम्रो हुन्छ। यो माफियाको हाम्रो डाइरेक्टली हाम्रो बजेट कहाँ जान्छ भने अहिले पनि 42 करोड छुट्याएर आएको भन्ने सुनिन्छ हाम्रो मेयर साहबले। डाइरेक्टली लगाएर यो डाँडाभन्दा उता आफ्नो गाउँमा लगेर हालिन्छ पैसा। हामी जहिले पनि जस्ता जस्ता हामीले तपाईँले
तलको तलै
प्रभारी क्षेत्र जस्ता जस्तै हो, अन्त अन्त
हेर्नु न, 17 वर्ष गरेको एउटा बाटो नाला भएको देखाउनुहोस्, काहीँ केही पनि छैन।
तपाईँहरूले देख्न सक्नुहुन्छ
फेरि यो डाँडाभन्दा उता सबै पिच छ, हराभरा छ, त्यहाँ सरर हावा चल्छन्, त्यहाँ खेतीबाली हुन्छ, त्यहाँ पिच भइसकेको छ हाम्रै नगरभित्र।
जुन अति प्रभावित क्षेत्र यो चाहिँ
जुन हामीले त एक्स्ट्रा चाहियो नि, हाम्रो राज्यले दिएको सुविधा त हामीले त रुकुमको रोल्पाले त पाउँछ भने हामीले पाउँदैन होला त। हामीले फोहोर बाबत एक्स्ट्रा हामीलाई के त, त्यो पनि पाएन कि। त्यो कारणले गर्दा यसकै विरोध हो होइन। सक्दो बालेनले यो चालिदियो भने राम्रो, यो कदमहरू चालिदिएर हाम्रो भनौँ न हाम्रो मेयरलाई डाइरेक्टली नगएर आफैले बालेनले गरिदियो भने राम्रो हुन्छ।
जस्तो कतिपय बाहिरको बुझाइ के छ भने यहाँ जति पनि विरोध गर्नुहुन्छ उहाँहरू चाहिँ पार्टीका कार्यकर्ता हो, बालेनलाई असफल बनाउने भन्ने उहाँहरू त्यस्तो सोच्नु भएको छ। उहाँहरूलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ यहाँले?
अब त्यस्तो उनीहरू उल्टो हामीलाई त अझ उनीहरूले त्योभन्दा पनि हामीलाई चाहिँ एउटा फरिया किन्नको लागि होइन आन्दोलन गर्ने, एक बोरा चामल किन्ने आन्दोलन गर्ने भन्ने हाम्रो ट्याग लगाइदिएको छ हामीलाई। यो त राजनीतिक दलले हो, हामी बालेनको विरोधीमा पनि होइन, हामी होइन कसैको विरोधीमा पनि होइन, हाम्रो आफ्नो सोच आफ्नो अधिकारको लागि हामी लडेको हो। कसैको पक्ष, कसैको यो कसैको बालेनको लागि, कसैको उसको लागि, कसैको राजनीति, त्यो हामीसँग कहीँ केही पनि छैन।
विपक्षको लागि लड्ने होइन,
हामीले जिताएको बालकृष्ण आचार्यले त हामीलाई गन्दैन भने हामी को राजनीतिक दल हो, को राजनीतिक दल? हामी आफैले जिताएको हो नि बालकृष्ण आचार्यले त। उसले त हामीलाई आफ्नो मान्छे बनाउँदैन भने हामी को हो र, कसको मान्छे हो र?
भनेको छैन
हामी आफ्नो स्वतन्त्र, मेरो घर हो, यहीँ हो, उहाँहरूको घर यहीँ हो, यहीँ वरिपरि नै हो सबैजना। मेरो घर त
जस्तो तपाईँले मेयर जितेर पठाउनु भयो, भोट माग्नुभन्दा पहिले त सबैको तपाईँहरूको माग सबै पुरा गर्छु भनेर जानुभयो होला।
ए पहिला उसको एजेन्डा त
यो अवस्थामा आइसक्दा उहाँले यस्तो व्यवहार गर्नुभयो, अवश्य पनि मन त दुख्यो होला नि।
फोन त उठाउँदैन अहिले, फोन गरेँ हामीले बिहान, मिडियाले त्यो हामीले बिहान भने जबरजस्ती गर्ला
जसको कालो कालो हो उसको त
बिहानदेखि फोन गरेँ, फोनै उठाउँदैन।
जस्तो पुलिसले तपाईँ आइदिनु पऱ्यो भन्दाखेरि मिडियाबाट आइहाल्छ नि, म त्यहाँ जान्न भनेर भन्नुभयो होइन। उहाँ
जस्तो उहाँ नआइरहँदा तपाईँहरू नगरपालिकामा जान मिल्दैन र?
हामी जाने तयारी पनि छ। हामी अब भनौँ यो आन्दोलन त कम्ती कति प्रशासन ल्याउला र राज्यको सबै स्रोत लगाएर यतिको ल्याइरहनु सक्ने त कति दिन हो र? हाम्रो त आन्दोलन वर्षौँ वर्ष बिक्छ। मेरो छोराले गर्छ, मेरो छोराले गर्ने समेतको हविगत पुगिसकेको छ यो अवस्था होइन भनेपछि यिनीहरूले जति दमन गर्न त सक्दैन। हाम्रो आफ्नो पहल आफ्नो आफ्नो तरिकाले जान्छौँ। यो तत्काल चाहिँ यो फोहोर ल्याएको विषयलाई मात्रै हामी
अघिल्लो 5 वर्ष कार्यकालमा उहाँले केही काम नगरिरहँदाखेरि अहिले फेरि तपाईँले के अपेक्षाले उहाँलाई जिताएर पठाउनु भयो?
अब यस्तो छ, गठबन्धनको कारणले जितेको हो। अब मैले एउटाले भोट नहाल्दा हाम्रो वडाभरिकोले भोट नहाल्दा नि उसले जितेको हो कि त, धेरै भोट उसको पहिले तलबाट आउने, यहाँको फोहोरको पैसा चाहिँ जम्मै
भनेको यो एरियाको सबै पीडित हुनुहुन्थ्यो, उहाँले चाहिँ नसुन्दा पनि
नदिँदा पनि जित्यो।
नदिँदा पनि जित्यो।
यसको तपाईँ यो डाँडाबाट उता धार्की साइडतिर हेर्नुहोस् कति विकास भएको छ, कहाँ कहाँ बाटो पिच छ, कहाँ कहाँ छ होइन। यो पनि धुनीबेसी नगरपालिका हो, त्यो पनि धुनीबेसी नगरपालिका हो। यता आइसकेपछि हेर्नुहोस् कति खोज छ, 12 किलोमिटर हो काठमाडौँबाट यो ठाउँ। यो ठाउँ भनौँ न यहाँबाट गोकर्ण जति भन्दा पनि नजिक ठाउँ हो यो, 12 किलोमिटर ठाउँमा हेर्नु विकास तपाईँ आफै हेर्नु, उसको ठाउँभन्दा बाहेकको कुनै पनि काम भएको छैन। स्वास्थ्य, शिक्षा, रोजगार, काहीँ रोजगारमा पनि एकजना मान्छे यो गाउँबाट तपाईँले डाटा कलेक्सन गरेर निकाल्नुहोस्, एकजना मान्छे फोहोर मैलामा रहेछ भने हामी घाँटी सेरेर मरिदिन्छौँ। एकजना मान्छे
बिहान त यहाँ तनावग्रस्त थियो भन्ने कुरो आएको थियो, के हो, के कारणले?
थियो, हामीले फोहोर मुढा गरे हो, हामीले प्रहरीले एकदम घरमै आएर तपाईँले देख्नुभयो होला, एउटा बुवालाई पनि एउटा घिसारेर घरभित्रबाट थुतेर पिटेपछि हामीले
घरमै आएर अब
महिलालाई पनि हो।
महिलालाई पुलिस महिलाले हात हाल्नुपर्ने ठाउँमा प्रहरीको जुन वर्दी लगाएको मान्छेले नै घरभित्रै छिरेर थुतेको अवस्थाले गर्दा हामीले आन्दोलन गर्नु बाध्य
घरभित्रै छिरेर त्यसो गर्नु
अनि प्रहरी प्रशासनबाट दमन भयो।
दमन भयो। प्रहरी प्रशासनलाई यता हाम्रो मेयरले पनि ठेलेको छ, उताबाट पनि केही केही झाँक्री लगायतका टिमले ठेलेको कारणले गर्दा घर घरमा गएर तपाईँ त यहाँ मात्र हुनुहुन्छ, त्यो माथि डाँडाको पछाडिपट्टि हेर्नुहोस्, घर घरमा छ, घर घरमा छ, त्यहाँबाट केटाहरू आउनै दिएको छैन।
घरमा छ, घरमै छ पुलिस, घरको आँगनमै छ,
उयो टिमहरू त्यहाँ टिम छ, एउटा टिम त्यहाँबाट नि मान्छे तलतिर जान दिएको छैन।
सबैतिर पुलिसै पुलिस।
आँगनमै छ क्या, घरमा मजेरीमै छ, त्यहाँ ढोका लाएर आएछन् उहाँहरू।
बोलेर हुँदैन,
अब
त्यो चाहिँ हुनु भएन।
आफै रुममा जाने, हिजो पनि हामी बालेनको रुममा जाँदाखेरि हामीलाई छिराउनु दिएन, मेयर साहबले आफै डिसिजन गर्नुभयो। हामीलाई यहाँ कसैले पनि जानकारी नगराइकन उहाँ आफै गएर राति 4 भनौँ बेलुका 4 बजे होइन त, 4 बजे एग्रिमेन्ट गरेर आउनुभयो।
हिजो बेलुका 4 बजे
त्यो भएपछि हाम्रो आक्रोश हो, कम्तीमा गाउँमा आउनु पऱ्यो। मैले यो डिसिजन गरेको छु है साथीहरू, होइन
हाम्रो अध्यक्ष त साइन सुद्धा छैन कि
भनेको केही पनि छैन कि एउटा
तपाईँहरूले यो गरिदिनु, म छु भोलि म रोडमा सुत्छु, तपाईँहरूको प्रतिनिधि हो, म गर्छु भनेको भए हामी पनि यो आक्रोशमा आउँदैन थियो।
वडा अध्यक्षको साइन
फोहोर व्यवस्थितबाट फाल के अरे हाम्रो बालनजीले भनेको थियो व्यवस्थित फाल्नुहुन्थ्यो होला। हामी 15 दिन हेर्न तयार थियौँ बालनलाई, 2 महिना हेर्न तयार थियौँ।
6 महिना हेर्न तयार थियौँ नि
होइन।
हामीलाई विकास केही पनि चाहिँदैन।
हामी,
हामी एकदम बालेनको सपोर्टै हो,
बालनको एउटा भिजनलाई
एकदम सपोर्टरै हो कि
सपोर्ट।
बालनले उनले एउटा फोहोरलाई कहिले पनि नगनाउने गरी फाल्छु भनेर उहाँले वचन दिएर जानुभएको थियो।
बालेनसँग।
हामी त्यो वचनलाई मान्न तयार थियौँ, तर पुलिस प्रशासन यसै गरी ल्याएर दमन तरिकाले ल्याइसकेपछि घर घरमा थुत्रिएपछि
फेरि आज पनि यसरी आएको छ। गाडी आयो, त्यो गाडीले रोक्नु
हामी चाहिँ मानव होइन, हामी दोस्रो मानव जस्तो हामीलाई फिल भइरहेछ कि
तपाईँहरूलाई बालेनदेखि गुनासो छैन?
छैन।
छैन छैन, त्यो
गुनासो कोदेखि हो?
गुनासो सहरी विकास मन्त्री हाम्रो आफ्नै नगरका राजनीतिक दल र हाम्रो मेयर साहबदेखि
राज्य पक्ष भनौँ न,
जुन चाहिँ अहिले तपाईँको गाउँमा घर घरमा पुलिस परिचालन गरिएको छ, यो चाहिँ कसले गर्यो?
यो मलाई जहाँसम्म लाग्छ राज्य त्यही रामकुमारी झाँक्री लगायतको हाम्रो
त्यो त राज्यले
हाम्रो सहरी विकास मन्त्री
हाम्रो मेयर पनि हो, मेयर साहब होला जस्तो लाग्छ।
हाम्रो मेयर बालकृष्ण आचार्य
किनभने बालेन शाहले कुनै पनि प्रहरी दमन नगरिकन म तपाईँहरूको फोहोर 15 दिन टाइम दिनुहोस्, 15 दिनमा म नगनाउने बनाउँछु, तपाईँहरूले यहीँ हराभरा बनाएर यहीँ बनाउँछु भन्नुभएको थियो।
ढुङ्गा आएन
हामी त्यसमा आश्वस्त थियौँ, उहाँ नै आउनु भएन।
उहाँले भन्नुभएको कुरालाई विफल बनाउनको लागि यो सायद यो प्रोसेसहरू चाले हुनसक्छ है। यो हाम्रो नेताहरूले हाम्रो जुन चाहिँ बालेनलाई फ्लप गर्नको लागि
बालेनलाई विफल बनाउनको लागि
त्यो कुरो त हामी देखिहाल्छौँ।
उहाँको त्यसको उसको सपनाहरू जो उसले बोकेका कुराहरू गर्नको लागि
उसको सफल के अरे जित्नुभन्दा 2 दिन अगाडि नै फोहोर ल्याएर यहाँ
या फोहोर तपाईँको फोहोर फाल्ने ठाउँै छैन, कहाँ छ फोहोरको तपाईँको लिचेटको व्यवस्थापन भएको छैन, फोहोर फनाइरहेको छ।
यो चाहिँ यो गरेको हुनसक्छ, दमन गरेको यो हरेक कुराहरू गर्न सकेको हुनसक्छ कि।
तपाईँ त्यहाँ जानुहोस्, लिचेट अहिले भरेर टल टल टिलपिल टिलपिल भइसकेको छ। तपाईँले हेर्नुभयो होला तल गएर लिचेट। अब उहाँहरूले रिसाइक्लिङ भन्नुहुन्छ, कहाँ रिसाइक्लिङ गर्ने हुन्छ? तपाईँहरू ठाउँ कहाँ छ ल हेर्नु देखाउनु न।
ठाउँै बनाएको छैन, मेनको ठाउँै बनाएको छैन।
अब जाने त खोलाइमा हो फोहोर लिचेट त लिचेट गएर हेर्नु होला, 2 दिनको पानीले भर्ने लिचेट बनाएर हामीलाई बखमफुसे बनाएर जनतालाई पचासौँ वर्ष फाल्ने यो त यो के अरे वैज्ञानिक ढङ्गको सेनिटाइज ल्यान्डफिल साइट भन्नुभएको हामीलाई झुक्काइएको छ कि जनतालाई।
लिचेट खोलामै जाने हो, अब पचासौँ वर्ष कसरी गर्ने
के न गरे जस्तो, कहीँ किन कहीँ पनि केही गरे छैन त्यहाँ, त्यत्तिकै लगेर ड्रम गर्ने हो। सेग्रिगेसन प्लान्ट पनि छैन, कम्पोस्ट मल बनाउने ठाउँ पनि छैन, कहीँ केही पनि छैन। त्यहाँ लगेर सिसी टोलको हालत भन्दा चौबर हुनेछ। बरु सिसी टोलमा योभन्दा बढी राम्रो ढङ्गबाट फालिएको थियो, यो त्यसरी फालिएको छैन।
यो त्योभन्दा झन् 4 गुणा हुन्छ।